हालेलुया। आउनुहोस्, म यहाँ सबैलाई अनुरोध गर्छु, हामी सबैजना उठ्नेछौँ अनि हामी एउटा भजन गाउँदै आजको यस आराधना सेवामा अघि बढ्नेछौँ। हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। प्रभुलाई प्रेम गर्ने जनहरू साँच्ची नै आज यस भवनमा उपस्थित भएका छन्। यहाँहरू सबैलाई हामी कोयर झुन्डको तर्फबाट जय मसीह टक्राउँदछौँ, स्वीकार्नुहोला र सदा चाहिँ सप्ताहको आराधना सेवामा यहाँहरू सबैलाई स्वागत छ। जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जसरी जान्दछौँ, हामी हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। यहाँ एउटा भजन हामीले गाउने जमर्को गर्दैछौँ, ज्ञानी बनेर हृदय गुमायो। को कसलाई आउँछ यो भजन? कोसिस गरौँ है त, सबैले मिलेर गाउने है त। सबैको ओठ खोलिएको होस्।
असहाय। हालेलुया। जब मण्डलीले ख्रीष्टलाई विश्वास गर्छ, स्वतः ऊ आफै उहाँको दुलहीको रूपमा प्रवेश गरेको हुन्छ। अनि धर्मशास्त्रले कहीँ जग्गा यसरी भन्छ कि उहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अनि मण्डलीलाई चाहिँ लिनको लागि आउँदै हुनुहुन्छ। यो सायद तरिकाहरू विभिन्न होला, तर यसलाई चाहिँ मण्डलीलाई लिन आउने एउटा तथ्य चाहिँ उहाँको मण्डली चाहिँ दुलही भएको कारणले गर्दाखेरि पनि होइन। संसारमा त के छ र? पीर छ, चिन्ता छ, दुःख छ, बिमार छ, रोग छ, झैझगडा छ, अशान्ति छ, कोलाहल छ, तर त ती सबैबाट एक दिन विजय बनाएर चाहिँ प्रभुले हामीलाई उहाँसँगै लैजानुहुनेछ। आमेन, आमेन, आमेन। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने सदैव सदा तयारी बस्नुहोस्, किनकि कोही छोडिनेछन् र कोही जानेछन् उहाँको समयमा। तसर्थ आउनुहोस्, हामी अरू भागहरूमा अघि बढ्नेछौँ। समर्पणको प्रार्थना गर्नको लागि म आदरणीय पास्टर बनाउनु गर्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
आउनुहोस्, हामी शिर झुकाउनेछौँ। महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, तपाईँ महान हुनुहुन्छ, अति कृपालु हुनुहुन्छ अनि स्वर्गको राजा, सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ। प्रभु, आज विश्रामको दिनलाई थाहा गर्दै प्रभु, आज यो शुक्रबारको दिन प्रभु, आज हामी तपाईँको भवनमा भेला भएका छौँ प्रभु। आज साँच्चै नै प्रभु येशू हामी सबैजना मिलेर तपाईँलाई भज्नेछौँ, तपाईँलाई महिमा गर्नेछौँ, तपाईँलाई स्तुति गर्नेछौँ, किनभने पाप क्षमा तपाईँबाट अनि उद्धार तपाईँ मात्रबाट भएकोले गर्दाखेरि आज तपाईँलाई महिमा र प्रशंसा दिन आएको छु प्रभु। आज हामी तपाईँको भवनमा भेला हुँदै गर्दाखेरि पवित्र आत्माको अभिषेक, तपाईँको शक्ति अनि सामर्थ्यमा आज बोलिएको वचनद्वारा हामी आशिषित हुन सकौँ। आजको चङ्गाई प्रार्थनामा सबैजनालाई छुटकाराहरू मिल्न सकेको होस्। अनि प्रभु येशू तपाईँको छोराछोरी मिलेर प्रभु यसरी कोइटीमा मिलेर तपाईँको महिमा गर्दै गर्दाखेरि प्रभु पवित्र आत्माको अभिषेकले प्रभु येशू यस मण्डलीलाई ढाक्न सकेको होस् प्रभु येशू। अनि वर्सिपहरूमा प्रभु बोलिएका प्रत्येक शब्दहरूबाट तपाईँकै महिमा भएको होस् प्रभु। जो बाटोघाटोमा आउनुहुन्छ प्रभु सकुशल आउनलाई तपाईँ सहायता गर्नुहोस्। जो चाहेर पनि आउनु सक्नु छुट्टीहरू मिलेन प्रभु, आउने दिनहरू तपाईँ ढोकाहरू तपाईँले खोलिदिनुहोस्। यो सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छु येशू।
आमेन, आमेन, आमेन। धन्यवाद आदरणीय पास्टर बुवालाई। मण्डली परिवार, यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ प्रेरितहरूको विश्वासको साथ, जो ख्रीष्टको सेवाकाईको दौरानमा उहाँ सँगसँगै हिँडेका थिए, उहाँहरूले बनाउनु भएको एउटा विश्वासको साथ। हुन त अहिले हामीले धेरै पछि आएर मात्र यसको समाज पाएका हौँ, तर जुन एउटा विश्वासको बुँदा थियो यसलाई चाहिँ मण्डलीले सदैव सिरोपर गर्दछ। आउनुहोस्, हामी पनि यसलाई पढ्नेछौँ। म पढ्नेछु र यहाँहरूले म सँगसँगै दोहोऱ्याउनु होला है त। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि,
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि
अनि उहाँको एक्लै पुत्र
अनि उहाँका एक्लै पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
हाम्रा प्रभु येशू ख्रीष्टमाथि,
जो पवित्र आत्माको शक्तिद्वारा
जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
कन्या मरियमदेखि जन्मनुभयो, जसले
जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो,
पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो,
मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो
स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि,
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि,
पवित्रहरूको संगतिमाथि,
पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हालेलुया। ताली कसैको पनि नरोकियोस् है त।
हालेलुया। साह्रै मिठो भजन। कहिलेकाहीँ हामी गाउँदा गाउँदै सिक्दा सिक्दै मण्डलीको कर्तव्यलाई बिर्सन पुग्दछौँ। बिर्सेको त होइनौँ, तर सबैभन्दा महत्त्वपूर्ण कर्तव्य भनेको चाहिँ मण्डलीको जहिले पनि सुसमाचार हुन्छ है त। अनि यो सुसमाचारको भजनलाई हामीले गायौँ। यो चाहिँ थियो नयाँ जो पनि मण्डलीमा आउनुहुन्छ सुरुवातको दिनहरूमा उहाँहरूको लागि। तर अब हामी चाहिँ अर्को एउटा फेरि यस्तै भजन गाउनेछौँ। यो चाहिँ छ विश्वासीले गाउने भजन, विश्वास पश्चातको जीवनको भजन है त। सत्य के हो हामीले चाल पायौँ। आमेन।
मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरे, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सत्यनाशको खाडल र हिलो धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। हालेलुया। मण्डली परिवार, समय आएको छ प्रभुले दिनुभएको सित्तैका ती अनेकौं कुराहरूलाई सम्झेर उहाँले गर्नुभएका महान कार्यहरू, उहाँले दिनुभएका ती हरेक आशिषहरूलाई सम्झेर केही समय उहाँलाई धन्यवाद दिने बेला आएको छ अब। किनकि मेरो आय आर्जन नै मेरो क्षमताले त मैले के चाहिँ पाउन सक्दैन, केही पनि पाउन सक्दैन। मेरो क्षमता त धुलो होइन, म धुलो सरह त हो। तर जसको जीवनको सासले हाम्रो जीवनलाई दिनुभएको छ, जसले चाहिँ मेरो आमाको गर्भमा नै मेरो आकृतिलाई देख्नु भएको छ, त्यस्तो महान परमेश्वरलाई हामीले अब भनेको आराधना दिने समय अनि उहाँलाई उचाल्ने समय। आउनुहोस्, हाम्रा आँखाहरूलाई बन्द गरौँ, आफ्ना सबै कुराहरूलाई उहाँमा सुम्पौँ, राखौँ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ उहाँको नजिकतामा रहेर मेरो जीवनबाट, हाम्रो जीवनबाट नै उहाँलाई उचालौँ, उहाँको प्रशंसा गरौँ। हालेलुया। प्रशंसाको योग्य राजा। हालेलुया, हालेलुया, हालेलुया। सामर्थ्य परमेश्वरलाई बढाइ अनि महिमा गर्दै हामी तपाईँ समक्षमा आउँदछौँ। हालेलुया। परमधाममा तपाईँ परमेश्वरलाई जय जयकार, महिमा र प्रशंसाका भेटीहरू लिएर हामी तपाईँ समक्षमा आउँदछौँ। धन्यवाद दिँदै तपाईँ अघि आउँदछौँ मण्डली परिवार। हालेलुया, हालेलुया, हालेलुया।
आउनुहोस् मण्डली परिवार, हाम्रा स्वरहरूलाई खोलेर अझै उच्च स्वरमा उहाँलाई उचाल्नेछौँ। हालेलुया। हालेलुया। ओ प्रभु, तपाईँ परमेश्वरको सामुमा हामी आउँदछौँ। तपाईँलाई महिमा दिने अनि तपाईँलाई प्रशंसा गर्ने, तपाईँको राजा नामलाई घोषणा गर्दै तपाईँ विजय परमेश्वरको सामुमा तपाईँको विजेताको लागि, तपाईँ विजय हुनुभएको लागि, मृत्युलाई जित्नु भएको लागि, ओ तारण तारण पालनहार परमेश्वरलाई महिमा र प्रशंसा गर्दै हामी तपाईँ समक्षमा आउँछौँ। स्वर्गीय राजा अनि प्रभुहरूका प्रभु, धन्य होस् तपाईँलाई, जय जयकार तपाईँलाई, आदरको योग्य परमेश्वर, बढाइ गरिनाका योग्य परमेश्वरलाई बढाइ अनि महिमा। हालेलुया, हालेलुया। परमधाममा तपाईँ परमेश्वरलाई महिमा र प्रशंसा होस्। धन्यवादका भेटीहरू चढाउँदै मण्डली तपाईँ समक्षमा आउँदछ। प्रभु, तपाईँ चाहिँ को चराहरू सबैभन्दा ज्येष्ठ परमेश्वर, सबैभन्दा महान राजा, सर्वगुण सम्पन्न प्रभु, सर्वव्यापी अनि सर्वज्ञानी, सर्वशक्तिशाली, सर्वसम्पन्न परमेश्वरलाई प्रभु, मानवतालाई प्रेमको भाषा सिकाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले चाहिँ प्रेम हामीलाई अरू कसले गर्दछ र? ओ हालेलुया। मेरो हातलाई समातेर डोर्याउनुहुन्छ अनि प्रभु प्रेमको भाषा हामीलाई सिकाउनुहुन्छ। तपाईँको दुलही आज बनेर सिँगारिने मौका हामीलाई दिनुभएको छ। अनि प्रभु हामीलाई लिन फेरि आउनुहुनेछ। हालेलुया। तुमसा कोई नहीं, तुमसा कोई नहीं, अब है पूरा यकीन, तुमसा कोई नहीं। सबैले गाउँ त। तुमसा कोई नहीं, तुमसा कोई नहीं, अब है पूरा यकीन, तुमसा कोई नहीं। यीशु
हामी जान्दछौँ येशू, जसको आराधना गरिरहेका छौँ। तपाईँ त्यो शक्तिशाली नाउँलाई येशू, जुन नाउँ चाहिँ सबैभन्दा उच्च छ येशू, जुन नाउँ चाहिँ आदरणीय छ येशू, जुन नाउँ चाहिँ सबैभन्दा माथि छ येशू। प्रभु, हामी यो कुरा जान्दछौँ, तपाईँ ब्रह्माण्डको मालिक हुनुहुन्छ, तपाईँ सबै थोकको स्रोत हुनुहुन्छ येशू। यसर्थ प्रभु, हामी तपाईँलाई आराधना दिँदछौँ येशू। तपाईँ जस्तो कोही पनि छैन येशू। हामीलाई प्रेम गर्ने, हामीलाई ठिटाउनुहुने, हाम्रो वास्ता गर्नुहुने, तपाईँ कहिले पनि बदल्नुहुन्न येशू।
तपाईँ जस्तो कोही पनि छैन प्रभु, तपाईँ जस्तो कोही छैन प्रभु, तपाईँ मात्र प्रभु।
तपाईँ सधैँ स्थिर रहनुहुने प्रभु हुनुहुन्छ। हामीलाई कहिले पनि नत्याग्नुहुने, कहिले पनि नछोड्नुहुने येशू, तपाईँको नामलाई हामी धन्यको भन्दछौँ येशू।
मण्डली, संसारले अनि सृष्टिका यावत थोकहरूले प्रेमको परिभाषा विभिन्न दिएका होलान्, तर ख्रीष्ट येशूले हामीलाई अगाप्य प्रेम गर्नुहुन्छ, जसको कुनै भाषा छैन, जसको कुनै परिणाम छैन, तर उहाँले गर्नुभएको प्रेम निस्वार्थ छ, चोखो छ, पवित्र छ।
उहाँले चाहिँ मलाई अरू कसले प्रेम गर्न सक्छ र? किनकि त्यही प्रेमको कारणले गर्दाखेरि नै आज म बाँचेको छु, म जिउँदो छु, मेरो आत्मा ख्रिस्टमा सुरक्षित छ। हालेलुया। एउटा प्रेमीले भन्दा धेरै प्रेम उहाँले गर्नुहुन्छ। आमा बाबाको त एउटा उदाहरण मात्र हो, तर त्योभन्दा औधी माया गर्ने, किनकि आफैलाई चाहिँ कसैले पनि सृष्टिमा रित्याउँदैन अरूलाई प्रेम गर्नको लागि, तर ख्रिस्ट येशू मार्फत ख्रिस्टले आज आफैलाई बलिदान दिएर चाहिँ हाम्रोलाई मोल तिरेर छुटाउनु भएको छ। तसर्थ उहाँलाई हामी प्रेम गर्दछौँ, उहाँलाई हामी प्रशंसा गर्दछौँ।
तपाईँमा
तृष्णा झैँ छ तिमी माया धेरै छ बिना तिमीलाई, तृष्णा झैँ छ तिमी तिमीलाई माया धेरै छ बिना तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। आफ्ना हातहरू उचाल्दै भनौँ न। ओ हालेलुया। पवित्र अनि पवित्र परमेश्वर, तपाईलाई महिमा, प्रशंसा अनि जय जयकार। हाम्रो हृदयबाट, हाम्रो प्राणात्मा शरीरले हामी तपाईँलाई उचाल्छौँ। तपाईँ स्वर्गीय राजा, प्रभुहरूका प्रभु, प्रशंसा अनि बढाइ गरिनका योग्य परमेश्वर, महिमा, आदर, भक्ति बढाइ सधैँ हुनुहोस्। हामीबाट, हाम्रा मण्डलीबाट, हाम्रा जनहरूबाट प्रभु स्वीकार्नुहोस् अनि सुनिग्रहण गर्नुहोस्। येशू।